हेलो सबैजनालाई नमस्ते। अनि अहिले चाहिँ बिहान बिहानै मैले चाहिँ दुधको गाडीबाट फापरको साग लिएर आएको छु। अनि अहिले मर्निङमा चाहिँ म यो बनाउँ भनेको र हेर्दै गर्नुहोस् होला मेरो भिडियो। र अहिले चाहिँ मैले भात पनि बसाइसकेँ। अनि आज चाहिँ कालो दाल बनाइदिनु पर्यो भनेर दाल पनि धुइधाई पारेर चाहिँ कुकर पनि बसाइरहेको छु। अहिले चाहिँ मैले दाल पनि बसाइसकेँ। हेर्न मेरो पानी पनि घोप्ट्यो, अलिकति आफै खिच्नुपर्छ, त्यही कारणले गर्दा अलिक अप्ठ्यारो भयो। आज चाहिँ मलाई आगोले यहाँ पोले पनि। र अब चाहिँ म फापरको साग केलाउँछु। मेरो हात चाहिँ चपरा जस्तै छ है, तर चिप्पेको डन्ठा हाल्यो भने चाहिँ अमिलो हुन्छ फापरको साग। लु त मेरो भात पाक्यो। र मैले चाहिँ फापरको साग केलाई कुलाई पारेर पनि धोएर चाहिँ अब यहाँ एकछिन सुकाउँछु, किनभने फापरको सागमा चाहिँ पुरा पानी निस्किन्छ र फापरको सागले मात्रै चाहिँ नपुग्ने रहेछ। त्यही भएर चाहिँ यहाँ मैले बन्दकोपी र आलु पनि काटेर धुइधाई पारिरहेको छु। अब म यो र मेरो दाल पनि पाक्यो। चुल्हा चाहिँ यस्तो कालो हुन्छ कि चिलाउनेको दाउराले। र अब चाहिँ म यहाँ बन्दकोपी र आलु पकाउँछु। चिया बनायो भने मलाई पनि अलिकति देऊ। यहाँ चाहिँ मैले मसलामा चाहिँ लसुन ग्रेट गरेको छु, अनि यहाँ प्याज, अनि यहाँनिर रमभेडा काटेको छु। म चाहिँ सिम्पल तरिकाले नै बनाउँछु प्रायः प्रायः खानेकुराहरू। तपाईँहरूले कसरी बनाउनुहुन्छ है, म त त्यस्तो खासै पारा त ल्याउँदिनँ। जिरा पाउडर, यो चाहिँ तिखालाल, दुईवटा प्याज त यिनै छ। कराई सानो भएर के। Thank you.
Welcome.
पारेर चाहिँ यो चाहिँ फापरको सागमा पड्काइदिनुपर्छ, एकदमै टेस्टी हुन्छ। लु अब चाहिँ केटाकेटीलाई ढिलो हुन आँटिसक्यो, फटाफट पकाउँछु म।
मेरो बन्दकोपी र आलु पनि पाक्यो। मेरो फापरको साग पनि पाक्यो। यसरी सुकाएको छ भने चाहिँ पानी निस्किँदैन। अनि पकाएको एकछिनमा मात्रै नुन हाल्नुपर्छ। त्यो त तपाईँहरूलाई भनिरहनु पर्दैन होला है। 50 रुपियाँ मुठा।
अलिक कम्ती।
बिहान चाहिँ मेरो यस्तो हत्तु हुन्छ हो। यी मेरो 6 जना पिजीको लागि खाना पनि तातो बनाइदिइसकेँ। अब यिनीहरू यो खाएर कसै स्कुल कसै कलेज जान्छ। छोरीले चाहिँ खाँदैछ, अब ऊ पनि यो खाएर चाहिँ इक्जाम दिनु जान्छ। कस्तो भएको नि?
मिठो भएछ।
मिठै भएछ। जहिले तहिले तिमीलाई त मिठै लाग्छ हौ। अहिले चाहिँ मैले बिहानको सबै कामहरू सकिसकेँ। अब दिनभरि के के गर्छु है, मेरो भिडियो हेर्दै गर्नुहोस् होला। यस्तै छ, यसरी नै बिताउँछु म चाहिँ हरेक दिन।
र मेरो
बुढाले चाहिँ बिहान बिहानै भात खानु हुँदैन नि त, त्यही भएर चाहिँ यहाँ रोटी पोलिदिएको छु। लो, यो चाहिँ रहेको छ नुनको चिया। र अहिले चाहिँ मैले सबैजनालाई खाना दिइसकेँ अनि मेरो बुढोले पनि खाएर ड्युटी जानुभयो। र अब चाहिँ म खानु आँटेको। मिठो भएको रहेछ नि त हौ साग पनि। दामी। दाल चाहिँ म यसरी पिउँछु, त्यो पनि कालो भएर चाहिँ खाएको। मुसुरी दालहरू त त्यस्तो खाँदिनँ नि म। दाउरामा पकाएको खाना चाहिँ साँच्ची नै असाध्यै मिठो हुन्छ। र अहिले चाहिँ मैले खाना पनि खाइसकेँ अनि सबैजनालाई दिएँ। त्यसपछि सबैजना आफ्नो आफ्नो लगनीतिर लागिसक्नु भएको छ। अनि मेरो सानो छोरीको पनि अहिले इक्जाम हुँदैछ र सुवर्ण पनि अस्ति फर्किसक्यो। र अहिले घडी चाहिँ मलाई चाहिँ कामको एकदमै चटारो परेको छ। अब चाहिँ म यो भाँडा बर्तनहरू धोई पखाली गर्छु। र अहिले चाहिँ मैले भाँडाकुँडाहरू पनि धोइसकेँ अनि अब चाहिँ एकछिन रेस्ट पनि गर्छु, बत्ती पनि छैन, त्यही कारणले गर्दाखेरि आजको भिडियो चाहिँ म यहीँ नै अन्त गर्न चाहन्छु र तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Bye bye.